Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 5 Life Processes Human Nervous System Part 1. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today. This one is Unit 5.2 Human Nervous System. यस अगाडिको हामीले स्लाइडमा डिस्कसन गरिसकेका छौँ 5.1 टिस्युको बारेमा डिटेलमा र 5.2 ह्युमन नर्भस सिस्टमको बारेमा अब हामी डिस्कसन सुरु गर्दैछौँ। Nervous system. The nervous system is a network of organs and tissues that controls and coordinates all the activities of the body with the help of nerves. विभिन्न नर्भ्सहरूको थ्रुबाट, नसा, त्यसै गरी विभिन्न किसिमका न्युरोनहरूको थ्रुबाट इन्फर्मेसनहरूको साटासाट गर्ने र एक पार्टको इन्फर्मेसनलाई अर्को पार्टसम्म पुर्याउने ती सबै अर्ग्यान र टिस्युको कम्बिनेसन, त्यो नेटवर्क फर्म नै नर्भस सिस्टम हो। Neuron. A neuron is the structural and functional unit of the nervous system. कुनै पनि नर्भस सिस्टमको स्ट्रक्चरल र फङ्सनल युनिटलाई हामीले न्युरोन भन्छौँ। जसरी सेललाई structural and functional unit of life भनिन्छ, त्यसै गरी neuron structural and functional unit of nervous system हो। It works by sending and receiving electrical messages throughout the body. र यसले हाम्रो शरीरका विभिन्न भागहरूमा इलेक्ट्रिकल सिग्नलको रूपमा मेसेजहरूलाई ट्रान्समिट गर्ने र रिसिभ गर्ने काम गर्दछ। There are billions of neurons in the nervous system. र नर्भस सिस्टममा लाखौँ सङ्ख्यामा न्युरोनहरू रहेका छन्। The nervous system is formed by the combination and networking of these neurons. Nervous system तिनै न्युरोनहरूको कम्बिनेसनबाट बनेको हुन्छ र नेटवर्क फर्मबाट, इन्टरकनेक्टेड फर्मबाट क्रिएट भएको हुन्छ। Divisions of nervous system. अब भने नर्भस सिस्टमलाई कसरी क्याटेगोराइज गरिएको छ, यसका डिभिजनहरू के के छन् भन्ने बारेमा डिस्कसन गर्दैछौँ। There are various division in the nervous system which carry out a particular function. Nervous सिस्टममा थुप्रै डिभिजनहरू रहेका छन् जसले एउटा स्पेसिफिक काम गर्दछ अथवा पर्टिकुलर फङ्सनिङको लागि क्याटेगोराइजेसन गरिएको हुन्छ। These divisions of the nervous system are, र ती डिभिजनहरू के के हुन् त अब हामी चर्चा गर्दैछौँ। Here is one chart to show the categorization of nervous system. Nervous सिस्टमको डिभिजनको बारेमा डिस्कसन गर्दैछौँ। नर्भस सिस्टमलाई मेनली तिनवटा डिभिजनमा डिभाइड गरिएको छ। That are central nervous system, सर्टकटमा हामी सिएनएस भन्छौँ, पेरिफेरल नर्भस सिस्टम सर्टकटमा पिएनएस र अटोनोमिक नर्भस सिस्टम सर्टकटमा एएनएस भनिन्छ। र अब रह्यो कुरा सेन्ट्रल नर्भस सिस्टमको। सेन्ट्रल नर्भस सिस्टमलाई फर्दर ब्रेन र स्पाइनल कर्ड गरी दुईवटा भागमा क्याटेगोराइज गर्न सकिन्छ। त्यसै गरी पेरिफेरल नर्भस सिस्टमलाई पनि फर्दर दुईवटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। एफेरेन्ट, जसलाई सेन्सरी नर्भ्स पनि भनिन्छ भने अर्को रहेको छ इफेरेन्ट, जसलाई मोटर नर्भ्स पनि भनिन्छ भने अटोनोमिक नर्भस सिस्टमलाई हामीले फर्दर क्याटेगोराइज गरेर राख्नुपर्ने आवश्यकता रहँदैन। सो यसरी हामीले क्याटेगोराइजेसन, डिभिजन, सब डिभिजन र फर्मका रूपमा स्टडी गर्न सक्दछौँ। This is just the representative chart. अब भने हामी ती सबै टाइपहरूको सर्टकट डिस्कसन गर्नेछौँ। Very first is central nervous system. In short it is called CNS. It includes the brain and the spinal cord. Central nervous system central रिजनमा लोकेटेड रहेको हुन्छ बडीको र यो चाहिँ मेनली ब्रेन र स्पाइनल कर्ड सहित रहन्छ। Peripheral nervous system PNS, it includes cranial and spinal nerves. Simply peripheral nervous system भन्नाले सेन्ट्रल नर्भस सिस्टमको साइडमा रहने, पेरिफेरल पार्टमा रहने नर्भस सिस्टमको पार्ट हो र यसमा क्रानियल र स्पाइनल नर्भ्स गरी दुईवटा मेजर क्याटेगोराइजेसन रहेको छ र क्रानियल नर्भ्स भन्नाले हाम्रो फेसियल रिजनतिर रहेका नर्भ्सहरू बुझ्ने गर्दछौँ भने स्पाइनल नर्भ्स भन्नाले हाम्रो स्पाइनल कर्डसँगै पास हुने नर्भ्सहरू हुन्। Autonomic nervous system. Autonomic nervous system ANS, जसको सर्टकट एएनएस रहेको छ भने it includes ganglia and nerve tissues that controls the involuntary function of the body. हाम्रो शरीरका विभिन्न इन्भोलुन्ट्री फङ्सनहरू जसलाई हामीले हाम्रो विल्स अनुसार कन्ट्रोल गर्न सक्दैनौँ, ती सबै फङ्सनहरूलाई कन्ट्रोल गर्नको लागि, तिनीहरूको रेगुलेसन गर्नको लागि काम गर्ने नर्भस सिस्टमलाई अटोनोमिक नर्भस सिस्टम भनिन्छ। अटोनोमिक नर्भस सिस्टमको फङ्सनलाई हामीले रोक्न सक्दैनौँ, यो अटोमेटिकल्ली रन भइरहन्छ। Now central nervous system. अब भने हामी सेन्ट्रल नर्भस सिस्टम सिएनएसको बारेमा डिटेलमा डिस्कसन गर्दैछौँ। The central nervous system consist of the brain and spinal cord. Central nervous सिस्टमभित्र brain र स्पाइनल कर्ड पर्दछ। It is the central part through which all kinds of nerve signals pass. र सबै किसिमका नर्भ सिग्नलहरू पास हुने सेन्ट्रल पार्ट नै सेन्ट्रल नर्भस सिस्टम सिएनएस हो। The CNS is made up of two kinds of cells. CNS दुईवटा मेजर टाइपका सेलहरूबाट बनेको हुन्छ, that is neuron and glia. र ती दुई टाइपहरू हुन् न्युरोन्स र glia. The glial cells are the supporting cells around the neurons. र ग्लिया भनेको त्यो सपोर्टिङ सेल हो जसले न्युरोन्सलाई सराउन्ड गर्छ र सपोर्ट गर्दछ अथवा सपोर्टिङ मिन्सको रूपमा काम गर्दछ। There are two regions in the brain. ब्रेनमा दुईवटा मुख्य रिजनहरू, क्षेत्रहरू हामीले छुट्याउन सक्छौँ। They are grey matter and white matter. र ती दुईटा रिजन चाहिँ ग्रे म्याटर र व्हाइट म्याटर गरेर क्याटेगोराइजेसन गर्न सकिन्छ। Now grey matter. It is the pinkish grey region of the brain and spinal cord. Brain र स्पाइनल कर्डमा रहेको केही हदसम्म पिङ्क र ग्रे कलर मिसिएको रिजनलाई ग्रे म्याटर भनिन्छ। It has cell bodies, dendrites, synapses and axon terminals. र ग्रे म्याटरभित्र विभिन्न किसिमका सब टाइपहरू अर्थात् categorization further cell body, dendrites, synapses र एक्जन टर्मिनलका रूपमा हामीले छुट्याउन सक्छौँ ग्रे म्याटरलाई। While another one is white matter. अर्को रहेको छ white matter. The white region of the brain and spinal cord containing axons of the nerve cells is called white matter. Nerve सेलको अथवा न्युरोनको एक्जन रिजन मात्रै भएको हेर्दा व्हाइट कलरको देखिने रिजनलाई व्हाइट म्याटर भनिन्छ। Now the parts of the central nervous system. अब भने हामी सेन्ट्रल नर्भस सिस्टमको पार्ट्सको बारेमा डिटेल डिस्कसन गर्दैछौँ। आशा छ तपाईँलाई यो निकै नै हेल्पफुल हुनेछ र युनिट 5 इक्जामको पोइन्ट अफ भ्यूबाट एउटा महत्त्वपूर्ण युनिट भएकाले यसलाई हाई प्रायोरिटी दिनुहोला। एउटा लङ क्वेसन यो युनिटबाट सोध्छ नै। सो 5.1, 5.2 र 5.3 गरी तीनवटा मेजर पार्टमा मैले यसलाई क्याटेगोराइज गरेको छु र ती तीनवटा पार्टमध्येबाट एउटा लङ क्वेसन तपाईँको फाइनल इक्जाममा क्लास 9मा पक्का सोध्छ। र अब भने हामी ह्युमन ब्रेनको बारेमा डिस्कसन गर्दैछौँ। The human brain is a delicate structure present inside the cranium. जुन हाम्रो क्रानियम रिजन, क्रानियल बोनभित्र टाउको भागमा रहेको एकदमै सेन्सिटिभ र अति नै फङ्सनल अर्ग्यान ह्युमन ब्रेन हो। It controls and coordinates the function of the body. यसले हाम्रो शरीरका सम्पूर्ण कामहरूलाई कन्ट्रोल गर्ने, त्यसै गरी विभिन्न बडी एक्टिभिटीहरूलाई कोअर्डिनेट गर्ने, यसो गर यसो नगर भनेर अर्डर दिने काम गर्दछ। The main part of the CNS that processes the overall information of the body and coordinates various functions is called the brain. र सेन्ट्रल नर्भस सिस्टमको मुख्य भाग जसले हाम्रो शरीरका विभिन्न एक्टिभिटीहरूको इन्फर्मेसन कलेक्ट गर्छ र हाम्रा फङ्सनिङहरूलाई कोअर्डिनेट गर्ने, कन्ट्रोलिङ गर्ने काम गर्दछ, त्यो मेन पार्ट नै ब्रेन हो। Its weight is about 1.2 kg to 1.5 kg. The brain is covered by a triple layered protective membrane. ब्रेनको weight 1.2 किलोग्रामदेखि 1.5 kilogram हुन सक्छ र ब्रेनलाई तीनवटा लेयरले बनेको प्रोटेक्टिभ मेम्ब्रेनले घेरेको हुन्छ। The three layers of the protective membrane that covers the brain and spinal cord are called meninges. र ब्रेनलाई प्रोटेक्ट गर्ने त्यो तीनवटा तहले बनेको मेम्ब्रेनलाई मेनिङ्स भनिन्छ। These layers are the dura mater outermost layer, arachnoid middle layer and the pia mater inner layer. र ती तीनवटा लेयरहरू बाहिरबाट भित्र क्रमैसँग डुरा म्याटर, त्यसपछि एराक्नोइड र त्यसपछि पाया म्याटर पर्दछ। सबैभन्दा बाहिरी लेयर भनेको डुरा म्याटर हो भने सबैभन्दा भित्री लेयर पाया म्याटर हो र बिचमा एराक्नोइड रहन्छ। There is a cavity between the arachnoid and the pia mater called the subarachnoid space. र एराक्नोइड र पाया म्याटरको बिचमा सानो एउटा क्याभिटी रहन्छ जसलाई सब एराक्नोइड स्पेस भनिन्छ। This subarachnoid space is filled with a special type of fluid called cerebrospinal fluid, CSF. र त्यो सब एराक्नोइड स्पेसलाई एउटा विशेष खालको फ्लुइड म्याटेरियल, लिक्विड म्याटेरियलले भरिएको हुन्छ, स्पेस अकुपाई गरेको हुन्छ, जसलाई सेरेब्रो स्पाइनल फ्लुइड CSF भनिन्छ। This fluid surrounds the brain and the spinal cord. र त्यो फ्लुइडले, त्यो लिक्विड मेटेरियल्सले ब्रेन र स्पाइनल कर्डलाई घेर्ने काम गर्दछ। CSF, CSF को फुल फर्म इक्जाममा सोधिरहेको छ, cerebrospinal fluid, CSF. Cerebrospinal fluid CSF is a clear alkaline fluid made up of water, minerals, glucose, proteins and the waste that surrounds the brain and spinal cord. Cerebrospinal fluid एउटा क्लियर नेचरको अल्कालाइन सब्सट्यान्स हो, अल्कालाइन लिक्विड हो, जुन पानी, मिनरल्स, ग्लुकोज, प्रोटिन र वेस्ट मेटेरियल्सहरू मिलेर बनेको हुन्छ, जसले ब्रेन र स्पाइनल कर्डलाई घेर्ने काम गर्दछ। Here is the representative figure to show the meninges, three layers of the brain. Similarly, another one is human brain. Human ब्रेनमा cerebrum सबभन्दा ठुलो पार्ट, त्यस पछाडि हामीले सेरेबेलम देख्न सक्छौँ, मिड ब्रेन रिजन रहेको छ, कलर गरिएको छ। त्यसै गरी कर्पस क्यालोजम कनेक्टिभ टिस्युको रूपमा रहन्छ, पोन्स भ्यारोली अर्को पार्ट ब्रेनको रहन्छ भने मेडुला अब्लङ्गटा लोवर मोस्ट पार्ट हो जुन स्पाइनल कर्डसँग कनेक्ट भएको हुन्छ। त्यसै गरी मेनिङ्सभित्र तीनवटा मेजर लेयर पर्दछ, डुरा म्याटर, एराक्नोइड म्याटर र पाया म्याटर। यो मध्ये डुरा म्याटर सबभन्दा बाहिरको लेयर हो, एराक्नोइड म्याटर बिचको लेयर हो भने पाया म्याटर सबैभन्दा भित्रको लेयर हो।
Now function of CSF, cerebrospinal फ्लुइडको काम के हो त? The function of the cerebrospinal fluids are as follows. Cerebrospinal फ्लुइडले गर्ने मुख्य काम तल दिएको छ। The cerebrospinal fluid protects the human brain from mechanical injury by absorbing mechanical shock. विभिन्न किसिमका झड्काहरू लाग्नबाट ब्रेनलाई प्रोटेक्ट गर्ने काम गर्दछ र मेकानिकल इन्जुरीबाट ब्रेनलाई जोगाउनको लागि सेरेब्रोस्पाइनल फ्लुइडले प्रोटेक्टिभ फ्लुइडको रूपमा काम गर्दछ। It transports the nutrients and chemicals and removes waste materials from the brain. त्यसै गरी यसले विभिन्न किसिमका पौष्टिक तत्त्वहरूको ट्रान्सपोर्टेसन, त्यसै गरी केमिकल्सहरूको ट्रान्सपोर्टेसन र नचाहिने मेटेरियल्सहरूको एक्सक्रिसनमा पनि इक्वली रोल प्ले गर्दछ। Structure of human brain. Human ब्रेनको अब हामी स्ट्रक्चरको बारेमा डिस्कसन गर्दैछौँ। Very first part of human brain is cerebrum. The cerebrum is the largest part of the brain. Human ब्रेनको सबैभन्दा ठुलो पार्ट सेरेब्रम हो। It is divided into two hemisphere. यसलाई हामीले दुईवटा इक्वल हाफमा डिभाइड गर्न सक्छौँ, that is left hemisphere and right hemisphere by a central median groove called the corpus callosum. बिचको रिजन जसलाई हामीले कर्पस क्यालोजम भन्ने गर्दछौँ, त्यसबाट दायाँ र बायाँ गरी लेफ्ट र राइट हेमिस्फेयर हामीले छुट्याउन सक्दछौँ। The corpus callosum helps in the interaction between these two hemisphere. र कर्पस क्यालोजम भन्ने कनेक्टिभ्सले दुईवटा हेमिस्फेयरको बिचमा इन्टरेक्सनको लागि रोल प्ले गर्दछ। The largest part of the brain that controls intelligence, vision etc is called the cerebrum. र ब्रेनको सबैभन्दा ठुलो पार्ट जसले हाम्रो बौद्धिकता त्यसै गरी हाम्रो दृष्टिलाई कन्ट्रोल गर्दछ त्यो नै सेरेब्रम हो। The outer layer of the cerebrum is made up of a grey matter called the cerebral cortex. र सेरेब्रमको सबैभन्दा बाहिरी लेयर ग्रे म्याटरले बनेको हुन्छ जसलाई सेरेब्रल कर्टेक्स भनिन्छ। Functions or roles of cerebrum. सेरेब्रमको काम अथवा रोल के हो त? The main functions of the cerebrum are thinking, learning, responding, reasoning, memorizing, intelligence, feeling, love, respect, hate, motivation, anger, mood, emotion, speech, vision etc. Cerebrum सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। हुन त प्रत्येक पार्ट उति नै महत्त्वपूर्ण छ ब्रेनको, तर यो विभिन्न किसिमका हाम्रा डेली एक्टिभिटिजसँग बढी रिलेटेड रहन्छ। हाम्रो सोचाइ, हाम्रो सिकाइ, हामीले कारण दिने, हामीले सम्झने, त्यसै गरी हाम्रो बौद्धिकता, हाम्रो सोच, हामीले अरूप्रति गर्ने सद्भाव, माया, घृणा, त्यसै गरी अरूलाई दिइने ऊर्जा, मोटिभेसन, त्यसै गरी रिस, हाम्रो आनी बानी व्यवहार, हाम्रो भावना, हाम्रो बोली, हाम्रो भिजन लगायतका विभिन्न कुराहरूलाई यसले कन्ट्रोल गर्ने काम गर्दछ। त्यसकारणले सेरेब्रम अति नै महत्त्वपूर्ण छ। इन्जुरी अन सेरेब्रम, कुनै कारणवश सेरेब्रममा चोट लाग्यो भने के हुन्छ त? An injury or damage to the cerebrum can lead a person to the loss of senses, memory, skill, coordination or even a coma depending on the severity and the location of the injury. र यदि कुनै कारणवश हाम्रो सेरेब्रममा चोटपटक लाग्यो, सेरेब्रम ड्यामेज भयो भने त्यस्तो अवस्थामा हाम्रो सेन्स हराउने, हामीले सम्झन सक्ने क्षमता हराउने, हाम्रो चाहिँ कामको र स्किलको चाहिँ कोअर्डिनेसन नहुने, त्यसै गरी हामी कोमामा पनि जान सक्ने, मृत हो कि जीवित हो भनेर छुट्याउन नसकिने अवस्थामा पुग्ने र हाम्रो मृत्यु नै समेत पनि हुन सक्ने सम्भावना रहन्छ। One possible question, question number 1, why does damage in the cerebrum result in a coma? यदि सेरेब्रममा ड्यामेज आयो भने किन मानिस कोमा स्टेजमा जान्छन् भनेको छ। The damage to the cerebrum can result in a coma because it is the site that control senses, memory and coordination. Cerebrum एउटा यस्तो पार्ट हो ह्युमन ब्रेनको जसले हाम्रो सेन्स, हाम्रो मेमोरी पावर र हाम्रो बडीको कोअर्डिनेसनलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यसको प्रोपर फङ्सनिङ नहुनाले मानिस कोमा स्टेजमा अर्थात् मृत कि जीवित भन्ने छुट्याउन नसकिने अवस्थामा पुग्न सक्दछ। Now here is detail parts to show the human brain. Human ब्रेनका सबै पार्ट्सहरूलाई सो गरिएको डिटेल फिगर रहेको छ। तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। यो फिगर हामीले इक्जाममा बनाउनु पर्ने हुन्छ, तर हामीले यो कुन पार्टले के काम गर्छ भन्ने देखाउनु पर्दैन। सिम्पली हामीले चाहिँ मेजर पार्टहरूलाई लेबल गरिदिए पुग्छ। जस्तो सेरेब्रम कुन हो, this region is cerebrum. त्यसै गरी सेरेबेलम यो रिजन भइहाल्यो भने मेडुला अब्लङ्गाटा यो मैले अहिले रेड पोइन्ट इन्डिकेट गरेको रिजन हो। त्यसै गरी अब हाम्रो बडीको ब्रेनको विभिन्न पार्टले गर्ने काम, कुन पार्टले कुन काम गर्दछ भनेर यहाँनिर सो गरेको छ। यो रिजनले स्पिच रिकग्नाइजेसनमा हेल्प गर्दछ, स्पिच प्रपर बनाउनको लागि। त्यसै गरी हायर मेन्टल एबिलिटिजको लागि यो रिजन, यो जुन छ सेरेब्रमको यो फ्रन्टल लोब हो। त्यसै गरी मोटर एरिया यता रह्यो भने पेराइटल लोब यता छ र पेराइटल लोबभन्दा तल जुन रिजन रहेको छ जसले टच, स्मेल, टेस्टलाई चाहिँ डिटेक्ट गर्ने काम गर्छ। त्यसै गरी जस्ट अबभ the medulla अब्लङ्गटाको रिजनले हियरिङलाई डिटेक्ट गर्ने काम गर्छ जुन टेम्पोरल लोबभित्र पर्दछ। र ओसिपेटल लोब जुन यो चाहिँ हाम्रो सेरेबेलमभन्दा माथि अट्याच्ड भएर रहेको हुन्छ। त्यो रिजनले चाहिँ भिजन कन्ट्रोल गर्ने काम गर्दछ भने सेरेबेलम तल रहेको छ र यो ब्रेन स्टेममा चाहिँ मेडुला अब्लङ्गटाको तल स्पाइनल कर्ड अराइज भएको छ। Part of human brain with function यो फिगर रहेको छ। Another part is cerebellum. ब्रेनको अर्को पार्ट रहेको छ cerebellum. The cerebellum is the second largest part of the brain that controls muscle coordination. It occupies 10% of the total volume of the brain. ब्रेनको total भोल्युमको 10% volume मात्रै सेरेबेलमले अकुपाई गर्दछ र यो सेकेन्ड लार्जेस्ट पार्ट हो ह्युमन ब्रेनको, जसले हाम्रो मांसपेशीको फङ्सनिङहरूको कोअर्डिनेसन गर्ने काम गर्दछ। It helps to control and coordinate the movement of muscles to carry out a specific function. हाम्रो शरीरमा मसलको मुभमेन्टबाट विभिन्न कामहरू हुन्छ। ती मसलको मुभमेन्टलाई रेगुलेट गर्ने, त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ सेरेबेलमले गर्दछ। It is regularly control by the action of the cerebrum र जसलाई फेरि सेरेब्रमको रेगुलर कन्ट्रोल आवश्यक पर्दछ सेरेबेलमलाई। Now the functions of cerebellum. सेरेबेलमका function के के छन् त? The cerebellum also helps to maintain posture while walking, sitting and standing. सेरेबेलमले mainly हाम्रो बडी पोस्चरलाई मेन्टेन गर्ने, हाम्रो हिँडाइ, हाम्रो बसाइ, हाम्रो उभ्याइलाई त्यसलाई ब्यालेन्स गर्ने काम गर्दछ। It helps in balancing our bodies and maintain our muscle tone. हाम्रो मांसपेशीलाई बलियो थिरको बनाउनको लागि, उपयुक्त फङ्सन गर्ने बनाउनको लागि र हाम्रो शरीरलाई ब्यालेन्स गर्नलाई पनि रोल प्ले गर्दछ। इन्जुरी अन सेरेबेलम। कुनै कारणवश सेरेबेलममा घाउ चोटपटक लाग्यो भने के हुन्छ त? An injury or damage to the cerebellum can lead to a person to paralysis of the voluntary muscles or even death. कहिलेकाहीँ कुनै कारणवश सेरेबेलममा इन्जुरी भयो भने त्यस्तो अवस्थामा मानिसहरू प्यारालाइज्ड हुने, त्यसै गरी उनीहरूको चाहिँ कन्ट्रोलेबल मसल्सहरूको फङ्सनिङ रोकिने र कहिलेकाहीँ मृत्युकै अवस्थामा पनि पुग्ने अवस्था आउन सक्दछ। Now medulla oblongata. अब भने अर्को पार्ट रहेको छ ब्रेनको मेडुला अब्लङ्गटा। एउटा इम्पोर्टेन्ट पार्ट हो medulla oblongata. The medulla oblongata is the lowest part of the brain stem that controls involuntary life processes. हाम्रो will अनुसार हामीले कन्ट्रोल गर्न नसकिने विभिन्न किसिमका लाइफसँग रिलेटेड गतिविधिहरू, ती प्रक्रियाहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ मेडुला अब्लङ्गटाले, जुन ब्रेनको सबैभन्दा तल्लो भाग हो। It is present between pons Varolii and spinal cord र यो पोन्स भ्यारोली र स्पाइनल कर्ड्सको बिचमा रहेको हुन्छ। It emerges out from a hole in the base of the skull called the foramen magnum. र यो चाहिँ ब्रेनमा रहेको, ब्रेनको लोवर पार्टमा रहेको, पर्टिकुलरली स्कलको बेस रिजनतिर रहेको फोरामेन म्याग्नम भन्ने ठाउँबाट बाहिर निस्केको हुन्छ एउटा सानो प्वालको थ्रुबाट। Functions of the medulla oblongata. Medulla अब्लङ्गटाले के काम गर्दछ त? It regulates blood pressure, breathing and heart function. यसले ब्लड प्रेसरलाई ब्यालेन्स गर्ने, त्यसै गरी ब्रेदिङलाई कन्ट्रोल गर्ने र हाम्रो मुटुको फङ्सनलाई प्रपर बनाउने काम गर्दछ। It acts as the center for coughing, swallowing, sneezing and vomiting. त्यसै गरी हाम्रो शरीरमा रहने विभिन्न प्रक्रियाहरू, कफ आउने, कुनै कुराहरू निलिने अवस्था अथवा निल्ने कुरालाई, त्यसै गरी सिँगान आउने र भोमिट हुने जस्ता कुराहरूलाई कन्ट्रोल गर्ने काम पनि मेडुला अब्लङ्गटाले गर्दछ। It enables the contraction and dilation of blood vessels. Blood भेसल्सको फैलावट र खुम्चाहाटलाई कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ एक्टिभ बनाउने काम पनि मेडुला अब्लङ्गटाले गर्दछ। It controls peristalsis, that is a series of muscle contraction that moves food through the alimentary canal. हामीले हाम्रो मुखबाट खाएको खानेकुरालाई पेटसम्म, इन्टेस्टाइनसम्म पुर्याउने, त्यसको डाइजेसन गर्ने प्रक्रियालाई मसलको मुभमेन्टले स्पेसली प्रभाव पार्दछ, जुन मुभमेन्टलाई पेरिस्टाल्सिस भनिन्छ र मसल कन्ट्र्याक्सन र रिल्याक्सेसनको प्रोसेसलाई मेनली मेडुला अब्लङ्गटाले कन्ट्रोल गर्दछ। Now injury on medulla oblongata. कुनै कारणवश मेडुला अब्लङ्गटामा इन्जुरी भयो, घाउ चोटपटक लाग्यो भने के हुन्छ त? Injury or damage to the medulla oblongata results in instant death because the vital functions of the body like respiration, circulation etc come to a stop. यदि कुनै कारणवश मेडुला अब्लङ्गटामा घाउ चोटपटक लागिहाल्यो भने त्यस्तो अवस्थामा उक्त व्यक्तिको अन the spot death हुन्छ, किनभने उसको शरीरमा विभिन्न किसिमका अति महत्त्वपूर्ण प्रोसेसहरू रन हुन सक्ने अवस्था रहँदैन। रेस्पिरेसन, ब्लड सर्कुलेसन पनि रोकिन जान्छ, जसले गर्दा उक्त व्यक्तिको अन the spot death हुन्छ, ऊ त्यहीँ मर्दछ। सो मेडुला अब्लङ्गटा अति नै महत्त्वपूर्ण पार्ट हो। त्यसैले कोही पनि व्यक्तिको घाँटीको पछाडिको भागमा हिर्काउनु हुँदैन भन्ने गरिन्छ, जहाँ मेडुला अब्लङ्गटा र स्पाइनल कर्ड जोइन भएको हुन्छ। Now spinal cord. अब भने हामी स्पाइनल कर्डको बारेमा डिस्कसन गर्दैछौँ। The spinal cord is a long cylindrical slender structure that arises from the terminal part of the medulla to the two-thirds of the backbone. हाम्रो पछाडि रहेको ब्याकबोन भर्टिब्रल कोलमको झन्डै 2/3 भागसम्म फैलिएको र मेडुला अब्लङ्गटाबाट ओरिजिनेट भएको त्यो लामो सिलिन्ड्रिकल स्लेन्डर स्ट्रक्चरलाई नै स्पाइनल कर्ड भनिन्छ। The spinal cord is enclosed inside the vertebral column, which protect it from mechanical injury. र स्पाइनल कर्ड भर्टिब्रल कोलन अर्थात् ब्याकबोन भित्र रहेको हुन्छ, सानो प्वालबाट पास भएको हुन्छ, जसले गर्दा यदि भर्टिब्रल कोलम नै भाँचियो त्यस्तो अवस्थामा मात्रै हाम्रो स्पाइनल कर्डमा इन्जुरी हुने चान्स रहन्छ, नत्र भने नर्मल कन्डिसनमा स्पाइनल कर्डमा इन्जुरी आउँदैन, हुँदैन। त्यसकारणले यसले हाम्रो स्पाइनल कर्डलाई प्रोटेक्ट गर्नलाई महत्त्वपूर्ण रोल प्ले गरिरहेको हुन्छ। सो भर्टिब्रल कोलम अति नै महत्त्वपूर्ण रहेको छ। The spinal cord connects the rest of the body with the brain with the help of the nerves. र स्पाइनल कर्डले हाम्रो शरीरको अरू विभिन्न भागहरू जसलाई ब्रेनले डाइरेक्ट कोअर्डिनेट कन्ट्रोल गर्न सक्दैन त्यसलाई इन्फर्मेसन क्यारी गर्ने र ब्रेनसम्म पुर्याउनको लागि रोल प्ले गर्दछ। Like the brain, it is covered with the meninges and cerebrospinal fluid. जसरी ब्रेन्सलाई मेनिङ्स र सेरेब्रोस्पाइनल फ्लुइडले घेरेको हुन्छ, त्यसै गरी स्पाइनल कर्डलाई पनि घेरेको हुन्छ। They prevent the damage of the spinal cord during falls and mechanical shock. यसो हुँदै गर्दाखेरि कुनै कारणवश हामी लड्दाखेरि घाउ सामान्य चोटपटक लाग्दै गर्दाखेरि, विभिन्न किसिमका झड्काहरू लाग्दै गर्दाखेरि हाम्रो स्पाइनल कर्ड ड्यामेज हुन पाउँदैन। अब भनिरहेको छ structure of spinal cord. Spinal कर्डको structure कस्तो हुन्छ भन्ने क्वेसन पनि सोध्न सक्छ हामीलाई र यो पोइन्ट हामीले यहाँ डिटेलमा डिस्कसन गर्दैछौँ। The spinal cord is almost 45 cm long and 2 cm in diameter. Spinal कर्डको diameter 2 cm र लम्बाइ 45 सेन्टिमिटरसम्मको हुनसक्छ। It is divided into two region, जसलाई दुईवटा मुख्य क्षेत्रमा छुट्याउन सकिन्छ। The inner layer of grey matter, भित्री लेयर ग्रे म्याटरले बनेको हुन्छ भने the outer layer of white matter र बाहिरी लेयर चाहिँ व्हाइट म्याटरले बनेको हुन्छ। The spinal cord is connected to the body through 31 pairs of nerves called the spinal nerves. Spinal cord हाम्रो शरीरका विभिन्न भागहरूसँग कनेक्टेड रहेको हुन्छ 31 जोडी नर्भ्स सहित, जसलाई स्पाइनल नर्भ्स भनिन्छ। सिम्पली स्पाइनल कर्डबाट अराइज भएको नर्भ्सलाई स्पाइनल नर्भ्स र ब्रेनको जुन फेसियल रिजनमा रहेका विभिन्न किसिमका नर्भ्सहरूलाई क्रानियल नर्भ्स भनिन्छ। क्रानियल नर्भ्स 12 पेयर हुन्छ भने स्पाइनल नर्भ्स 31 पेयर्स हाम्रो बडीमा प्रेजेन्ट रहेको हुन्छ। These nerves arise from the left and right side of the spinal cord into the opening of the vertebrae. र यी नर्भ्सहरू लेफ्ट र राइट साइडबाट अराइज भएको हुन्छ स्पाइनल कर्ड र भर्टिब्रीमा गएर खुल्दछ। Functions of the spinal cord. Spinal कर्डले के काम गर्दछ त? It acts as a relay station between the brain and the body. Brain र बडीको बिचमा यसले रिले स्टेसनको रूपमा काम गर्दछ, अर्थात् ब्रेनबाट स्पाइनल कर्ड हुँदै बडीसम्म इन्फर्मेसन र बडीबाट फेरि स्पाइनल कर्ड हुँदै ब्रेनसम्म इन्फर्मेसन पुर्याउनको लागि स्पाइनल कर्डको महत्त्वपूर्ण रोल रहेको हुन्छ। It regulates reflex action. हाम्रो शरीरमा हुने विभिन्न किसिमका रिफ्लेक्स एक्सनहरू, रिफ्लेक्स एक्टिभिटीहरूलाई रेगुलेट गर्ने काम पनि गर्दछ। र रिफ्लेक्स एक्सन भन्नाले हामीले के बुझ्नु पर्दछ भने कुनै पनि एक्सटर्नल फ्याक्टर स्टिमुलीसँग हाम्रो बडीले सो गर्ने रेस्पोन्स हो। धेरै तातो, धेरै चिसो, कुनै पनि काँडाले घोच्दा, कुनै पनि पिनले घोच्दाखेरि हाम्रो बडीले सो गर्ने रेस्पोन्स नै रिफ्लेक्स एक्सन हो। Here is one representative figure to show the spinal cord. यहाँनिर एउटा फिगर रहेको छ स्पाइनल कर्डलाई सो गर्ने रिप्रेजेन्टेटिभ फिगर। यो फिगर हामीले इक्जाममा बनाउनु पर्दैन, तर यस्तो स्पाइनल कर्ड हुन्छ भन्ने कुरालाई हामीले अब्जर्भ गर्न सक्छौँ। भर्टिब्रल कोलमभित्र यो सानो ट्युबुलर स्ट्रक्चरमा रहेको हुन्छ। Now injury on spinal cord. कुनै कारणवश स्पाइनल कर्डमा चोटपटक लाग्यो भने के हुन्छ त? An injury or damage to the spinal cord causes paralysis to the parts just below the damage and also loss of sensitivity. This condition is called spinal injury. कुनै कारणवश स्पाइनल कर्डमा सानो चोटपटक लाग्यो, ड्यामेज भयो स्पाइनल कर्ड भने त्यस्तो अवस्थामा स्पाइनल कर्ड जुन भागमा ड्यामेज भएको छ त्योभन्दा तल्लो भाग, हाम्रो शरीरको तल्लो भाग टोटल्ली ड्यामेज हुन्छ, अर्थात् हामीले सेन्सिटिभिटी प्राप्त गर्न सक्दैनौँ। हामीलाई दिशा आएको, पिसाब लागेको लगायतका विभिन्न किसिमका समस्याहरूमा पनि हामीलाई कुनै थाहा हुँदैन, कुनै चोटपटक लाग्दा दुखेको अनुभूति हुँदैन। त्यसै गरी तातोमा चाहिँ हाम्रो हात खुट्टा पर्दै गर्दाखेरिको अवस्थामा पनि, हाम्रो बडी पार्ट पर्दै गर्दा पनि हामीलाई त्यहाँ कुनै फिलिङ्स हुँदैन। अर्थात् यदि हाम्रो स्पाइनल इन्जुरीको प्रब्लम आएको छ भने कुनै पनि बडीको कुनै पनि अर्ग्यानिजम्सको चाहिँ यदि स्पाइनल इन्जुरीको प्रब्लम छ भने त्यस्तो अवस्थामा जुन ठाउँमा स्पाइनल कर्डमा इन्जुरी भएको छ त्योभन्दा तल्लो रिजनमा सेन्सिटिभिटी लस भएर जान्छ। Why is CNS inside the bone cage? किन सिएनएस बोन केजभित्र रहेको हुन्छ भन्ने क्वेसन नम्बर 2 रहेको छ। The CNS means central nervous system is inside the bone cages because it protects the brain and spinal cord from mechanical damage. CNS bone केजभित्र रहेको हुन्छ जसले गर्दाखेरि ब्रेन र स्पाइनल कर्ड्सलाई सामान्य मेकानिकल अवस्थामा चाहिँ सामान्य अवस्थामा चोटपटक लाग्न दिँदैन र सामान्य चोटपटक नलाग्नु भनेको ब्रेन अथवा स्पाइनल कर्डलाई हामीले प्रोटेक्ट गर्न सक्नु हो। सो हाम्रो बडीले ब्रेन र स्पाइनल कर्डलाई प्रोटेक्ट गर्नको लागि सेन्ट्रल नर्भस सिस्टमलाई बोन केजभित्र, हड्डीले बनेको एउटा केजभित्र राखिदिएको हुन्छ अथवा हाम्रो ब्रेन रहेको हुन्छ, जुन क्रानियमभित्र, क्रानियमभन्दा तल्लो रिजनमा रहेको हुन्छ। Now remember, केही सम्झनु पर्ने पोइन्टहरू रहेका छन्। There are 31 pairs of spinal nerves in human body. मान्छेको शरीरमा 31 जोडी स्पाइनल नर्भ्स हुन्छ भने there are 12 pairs of cranial nerves in human body. मानिसको शरीरमा 12 जोडी क्रानियल नर्भ्स रहेको हुन्छ। Smoking negatively impacts the spine and can increase back pain by decreasing the blood and nutrients. यदि कोही व्यक्तिले स्मोकिङ गर्छन् भने त्यस्तो अवस्थामा उसको स्पाइनल कर्डमा, स्पाइनहरूमा चाहिँ ठुलो असर पर्न सक्दछ, नकारात्मक असर, जसले गर्दाखेरि यो पछाडिको ढाड भाग दुख्ने जस्ता समस्याहरू आउन सक्छ। यो हुनुको पछाडिको एकमात्र रिजन भनेको ब्लड सप्लाई कम हुनु र न्युट्रिएन्ट्सको सप्लाई प्रोपर नहुनु हो। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on another part. Don't forget to subscribe my channel Milan Aryal. This much for today. Bye bye.